म चाहिँ सुसन परियार। यति बेला तपाईँहरू देखिरहनु भएको छ यो हामी चाहिँ पोल्यान्डको राजधानी वार्सामा छौँ यति बेला र यहाँबाट चाहिँ हामी तपाईँलाई एउटा सन्देश, एउटा जानकारी दिन खोजिरहेका छौँ। विशेष गरी क्रिसमसको दिन अथवा भनौँ डिसेम्बर 25 पोल्यान्डको वार्सामा फुटबल टुर्नामेन्ट हुन गइरहेको छ। वीरेन्द्र स्मृति फुटबल टुर्नामेन्ट यो प्रत्येक वर्ष चल्दै आइरहेको छ, सम्भवतः 2020-19देखि। यसको विषयमा पनि अझ धेरै जानकारी दिनुहुनेछ। यसका संयोजक हामीसँग हुनुहुन्छ नेपाली युवाहरूलाई एकतामा जोड्नका लागि चाहिँ निरन्तर लागि परिरहेका एउटा चाहिँ सक्रिय युवा भाइ हामीसँग मुकुल बोहरा हुनुहुन्छ। म उहाँलाई बोलाउन चाहन्छु। भाइलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
हामी चाहिँ अब विशेष गरी मुकुल बोहरा यहाँलाई तपाईँले देखिसक्नु भएको छ, जाडो पनि छ, चिसो पनि छ होइन।
हजुर,
अब म भाइसँग चाहिँ थोरै यो गेमको विषयमा चाहिँ सोध्न गइरहेको छु। वीरेन्द्र स्मृतिको विषयमा थोरै भनिदिनुहोस्, कहिलेदेखि सुरु भयो र अहिले कतिवटा संस्करण हो यो?
हामीले चाहिँ राजा वीरेन्द्र स्मृति फुटबल प्रतियोगिता 2019बाट सुरु गरेको थियौँ र यो चाहिँ अहिले हाम्रो छैटौँ राजा वीरेन्द्र स्मृति प्रतियोगिता हुन गइरहेको छ डिसेम्बर 25को दिन। अनि लगभग हामीले चाहिँ 2021मा चाहिँ एक वर्षमा दुईवटा गरेको हुनाले चाहिँ अहिले चाहिँ हाम्रो छैटौँ राजा वीरेन्द्र स्मृति फुटबल प्रतियोगिता हुन गइरहेको छ।
धन्यवाद। अब कति टिम चाहिँ अहिले आउँदैछन् यहाँ होइन यो गेम खेल्नको लागि, अनि यसको लागि तपाईँहरूले के के चाहिँ तयारी गरिरहनु भएको छ?
अहिलेसम्म चाहिँ अब हामीले इन्ट्री गर्ने प्रक्रियालाई चाहिँ अहिले बन्द गरिदिइसक्यौँ, किन भन्दा हाम्रो एउटा डेडलाइन थियो। त्यो डेडलाइनबाट चाहिँ डेडलाइनसम्म चाहिँ हामीसँग 16जना टिमले कन्ट्याक्ट गर्नुभएको थियो र 16वटा टिम चाहिँ स्योर हुनु भइसकेको छ, उहाँहरू चाहिँ खेल्न आउँदै हुनुहुन्छ। र अरू बाँकी हाम्रो 3-4जना टिमसँग पनि कुरा भएको थियो, तर उहाँहरूको खेलाडी घाइते हुनुभएको र कोही नेपाल हुनुभएको कारणले चाहिँ आउन सक्नु भएन र त्यसको लागि हामी क्षमा प्रार्थी छौँ जो आउन सक्नु भएन। र तयारीको अवस्था एकदमै राम्रो भइरहेको छ। लगभग तयारी हामीले पहिलेदेखि एक महिना अगाडिदेखि गरेको हुनाले चाहिँ अब अन्तिम तयारी भनेको हाम्रो 23 गते चाहिँ हाम्रो टाइसिट बनाउने प्रक्रिया छ र त्यो नै सायद अलिकति अब एउटा अन्तिम अवस्थाको तयारी रहनेछ र क्याम्पको दिन हुन्छ हाम्रो मेन एक्जामिनेसन भनौँ न।
ठिक छ, भनेपछि 16 टिम चाहिँ यहाँ रजिस्टर भएका छन् होइन।
हजुर।
र अब यो यत्रो ठुलो 16 टिम भनेको सामान्य होइन होइन, यहाँ चाहिँ धेरै खेलाडीहरू आउँछन्, खेल्दै गर्दा घाइते पनि हुन सक्छन् होइन। यसको विषयमा तपाईँले के गर्दै हुनुहुन्छ? खेल मैदान यो चिसोको महिना छ, बाहिर हुन्छ कि भित्र हुन्छ होइन? यदि खेल हुँदै गर्दाखेरि खेल मैदानलाई कसरी चाहिँ व्यवस्थापन गर्दै हुनुहुन्छ? कति भोलिन्टियर हुनुहुन्छ? भोलिन्टियर तपाईँलाई अझै चाहिएको छ कि छैन, के छ यो विषय?
गेम चाहिँ अब हाम्रो सधैँ पनि पोल्यान्डमा चाहिँ खास गरी डिसेम्बर लगभग नोभेम्बर डिसेम्बरदेखि नै जाडो महिना लाग्ने हुनाले चाहिँ प्राय ग्राउन्डहरू धेरै ढाकिएको हुन्छ र हाम्रो पनि जहाँ आयोजना हुँदैछ प्रतियोगिता त्यो ग्राउन्ड चाहिँ अवश्य पनि ढाकिएको छ र त्यो ग्राउन्डभित्र चाहिँ दुईवटा ग्राउन्ड रहेको छ जहाँ चाहिँ प्रतियोगिता हुन्छ एउटै समयमा। अनि त्यो ग्राउन्डमा चाहिँ ढाकिएको बालुन हुन्छ नि, हो त्यो चाहिँ वर्ल्डको स्ट्यान्डर्ड लेभलमै टेम्परेचर फिट गरिएको हुन्छ। जुन बाहिर त्यो बेलुनदेखि बाहिरको टेम्परेचर माइनस हुन्छ भने चाहिँ भित्र चाहिँ अलिक तातो बनाउन न्यानो बनाउनको लागि चाहिँ त्यहाँभित्रको टेम्परेचर 9-10 डिग्री हुन्छ। यो भनेको पनि त्यस्तो तातो हुन्छ भन्ने छैन, त्यहाँ 9-10 डिग्री भनेको पनि चिसो चिसो नै हो र योभन्दा बेसी बढाउन पनि नमिल्ने भएकोले चाहिँ सबैसम्म हामी क्षमा माग्दछौँ। र त्यो दिन चाहिँ हामी अवश्य पनि के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ 9-10 डिग्री तातो त हो, तर त्यस्तो तातो पनि होइन, चिसो त हो तर त्यस्तो धेरै चिसो पनि होइन। टोपी पन्जा र आवश्यक तातोको कुराहरू लगाएर नै आउनुहोला। र हेल्थसँग अब खेलकुद हो, अवश्य पनि चोटपटक लाग्ने सम्भावना धेरै नै हुन्छ, तर हामीले खेलाडीहरूलाई भन्दै नै आएका छौँ यो हाम्रो सामूहिक नेपाली समुदायलाई चाहिँ अझ बलियो बनाउँदै जाने र हामी एकअर्का बिच चाहिँ भाइचारालाई चाहिँ अझै प्रतिबद्ध ढङ्गले चाहिँ अगाडि बढाउँदै लाने भएकोले त्यस्तो एग्रेसिभ तरिकाले चाहिँ कसैले पनि नखेलिदिनु होला। तर त्यो हुँदा हुँदै पनि नसोच्दा सोच्दै पनि केही न केही त भइ नै हाल्छ र त्यसको लागि हामीले इन्सुरेन्स सबैलाई गर्नु भनेर आग्रह गरिरहेका छौँ।
ओके,
पोल्यान्डमा जस जस काममा हुनुहुन्छ र एनएफजेडबाट चाहिँ हजुरहरूले इन्सुरेन्स तिरिरहनु भएको छ, कामले जुस तिरिरहेको छ इन्सुरेन्सको लागि भने तपाईँहरूको लागि चाहिँ फ्री उपचार हुन्छ र केही कथम केही घाइते नै भइहालेको अवस्थामा, साह्रै भएको अवस्थामा अवश्य पनि एम्बुलेन्स आउने नै छ। र भित्र चाहिँ हाम्रो फर्स्ट एडको सुविधा रहेको छ, जहाँ चाहिँ खेलाडीहरू सामान्य चोटपटक, हात खुट्टामा ब्यान्डेज, मलम, हजुर हजुर, त्यो कुराहरू चाहिँ सबै नै रहेको छ।
जस्तो ब्यान्डेज हुनसक्छ, मलमहरू हुनसक्छ अथवा चाहिँ मुभहरू हुनसक्छ केही होइन।
र हाम्रो भोलिन्टियर साथीहरू पनि हुनुहुन्छ जसले चाहिँ स्पेसली यो मेडिकल फिल्डमा चाहिँ जस उहाँहरूले फर्स्ट एडको काम गरिदिनुहुन्छ र भोलिन्टियर साथीहरू हुनुहुन्छ जसले हामीलाई धेरै सहयोग गर्न अगाडि आइरहनु भएको छ। र अझै कोही
अरू पनि भोलिन्टियर गर्न चाहनुभयो भनेदेखि चाहिँ जोडिन सक्नुभयो।
अवश्य पनि हामी सधैँ उहाँहरूलाई स्वागत गर्दछौँ, किन भन्दाखेरि भोलिन्टियर बसेर हामीलाई सहयोग गर्नु भनेको हामीलाई त धेरै राम्रो कुरा नै हो। हामीले अब हजुरहरू भोलिन्टियर बसे बापत अब केही न केही हामी अब दिनभरि बस्नुहुन्छ होइन, खानाहरूदेखि लिएर प्रमाणपत्रहरूदेखि लिएर हामी सबै वितरण नै गर्छौँ। यो हजुर हाम्रो लागि पनि राम्रो कुरा भयो। सँगसँगै हजुरहरू पनि भोलिन्टियरिङ गरेर चाहिँ यो एउटा भोलिन्टियर मात्र होइन, तपाईँहरूले चाहिँ हामी ओभरअल म्यानेजमेन्ट चाहिँ यस्तो सानो कार्यक्रमहरू गर्दा चाहिँ कसरी गर्न सकिन्छ भन्ने चाहिँ हजुरहरूले ज्ञान चाहिँ भरपुरै पाउनुहुनेछ र हामी भरपुरै दिनेछौँ।
पक्कै पनि भाइले यहाँसम्मको जानकारी दिनुभएको छ। तर एउटा टुर्नामेन्ट त्यहीमाथि 16 टिमलाई व्यवस्थापन गरेर यति धेरै चाहिँ ठुलो होइन एउटा व्यवस्थापन टिमै छ भाइहरूको। र यसलाई व्यवस्थापन गर्नको लागि फाइनेन्सियल सबैभन्दा ठुलो कुरा आर्थिक हुन्छ होइन, किनभने यहाँ अधिकांश नेपालीहरू कमाइ गर्न आएको, कमाउन आएको।
हजुर,
यद्यपि यति हुँदाहुँदै पनि भाइले नेपालीहरूलाई खेलको माध्यमबाट जोड्ने काम गरिरहनु भएको छ। करिब 6 संस्करण चल्नु भनेको सामान्य कुरा पनि होइन। यस्तो अवस्थामा चाहिँ तपाईँलाई चाहिँ आर्थिक स्रोत कहाँबाट आइरहेको छ? पोल्यान्डमा विभिन्न जस्तो मानिलिनुहोस् एनआरएन हुनसक्छ या तपाईँको अहिले इनास हुनसक्छ, अरू धेरै विभिन्न सङ्घ संस्थाहरू छन्। यी सङ्घ संस्थाहरूले चाहिँ कसरी चाहिँ तपाईँलाई चाहिँ सपोर्ट गरिरहेका छन् अथवा के खालको आश्वासन दिइरहेका छन्, कतिसम्म उनीहरू खुलेर तपाईँलाई सपोर्ट गर्न आइरहेका छन्? आर्थिक स्रोत चाहिँ तपाईँले कहाँ कहाँबाट लिइरहनु भएको छ, केही बोल्न चाहनुहुन्छ यसमा?
अवश्य पनि आर्थिक स्रोतको लागि चाहिँ अवश्य पनि हाम्रो एउटा टिम इन्ट्री पनि रहेको छ जसले चाहिँ हामीलाई धेरै मद्दत गर्दछ विभिन्न कुराहरूलाई चाहिँ चलाउनको लागि होइन। किन भन्दा हाम्रो ग्राउन्डै यो जाडोको मौसममा भएर जुन गर्मीमा हुन्छ, गर्मीमा हुँदाखेरि चाहिँ एउटा ग्राउन्ड हुन्छ, ग्राउन्डमा कभर लाउनु परेन, त्यहाँ हिटर लाउनु परेन, अरू कुराहरू थप्नु परेन। तर जाडोमा चाहिँ विभिन्न कुराहरू थपेको कारणले चाहिँ त्यहाँ अवश्य ग्राउन्डको कस्ट बढिहाल्यो। त्यो कस्ट बढेपछि उनीहरूले कस्टलाई कभर गर्न चाहिँ के गर्छ भन्दा चाहिँ जो खेल्न आउँछ त्यो माथि लगाइदिन्छ। त्यो भएको कारणले हामीले धेरै पैसा नै तिर्नु परिरहेको छ। फाइनेन्सियली चाहिँ गाह्रो नै हुन्छ होइन, जे गरे पनि। अनि हजुरले भन्नुभयो कसरी चाहिँ पैसा आइरहेको छ। अब खास गरी हामीलाई चाहिँ अहिले हाम्रो आदरणीय दाजु गणेश थापाजीले चाहिँ चुलो रेस्टुरेन्टबाट उहाँको मोमो स्टेसन तथा विभिन्न अन्य व्यापारहरू पनि रहेको छ, उहाँले चाहिँ दोस्रो पुरस्कार धनराशि चाहिँ सहयोग गर्नुभएको छ, जुन चाहिँ हाम्रो लागि एकदमै ठुलो कुरा हो र यसले धेरै नै सहयोग गरेको छ हामीलाई। अनि सँगसँगै उहाँले भन्नुभयो अरू कहाँबाट सहयोग आएको छ, केही व्यक्तिहरूले सानो मात्रामा व्यक्तिहरूले सहयोग गर्नुभएको नै छ होइन, इन्डिभिजुअली सपोर्ट भयो।
इन्डिभिजुअली सपोर्ट गरेको कुरा थाहा भयो। जस्तो मेरो ठ्याक्कै प्रश्न चाहिँ जस्तो एनआरएन अथवा यहाँका संस्थाहरू छन् नि, जस्तो इनास हुनसक्छ, गुल्मी समाज भनेर अहिले प्रायः कार्यक्रमहरू गरिरहेको छन्, विभिन्न चाहिँ राजनैतिक भातृ सङ्गठनहरू छन् होइन, यिनीहरूले चाहिँ सपोर्ट गरिरहेका छन् कि छैनन्, अथवा तपाईँले कसरी चाहिँ कोअर्डिनेसन गरिरहनु भएको छ, के भन्छन् उनीहरू, एकदम सर्टकटमा भनिदिनुहोस् न यो विषयमा।
हजुर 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 हजुर। अब यसको लागि हामीले गर्ने भनेको चाहिँ पर्सनली सुरुमा हामीले प्रपोजल राख्ने भनेको कि एउटा कल गरेरै भयो होइन, हामीले यो कार्यक्रम गर्दैछौँ, यस्तो हुँदैछ र प्रायः त धेरैजनालाई पनि थाहा छ हामीले कार्यक्रम गरि नै रहेको छौँ पनि। अनि यसको लागि एनआरएनसँग कुरा भएको थियो, एनआरएन पोल्यान्ड को पद अधिकारीज्यूहरूसँग, र उहाँहरूले भनेअनुसार उहाँहरूको अहिले मिटिङबाट चाहिँ डिसिजन पारित भएको छैन र पनि आशाजनक छ भनेर भन्नुभएको छ र सहयोग आउने सम्भावना धेरै रहेको छ एनआरएन पोल्यान्डबाट उहाँहरूले भनेअनुसार। जस हामी आशावादी नै रहेको छौँ। र इनासबाट अहिले हामीले जस पत्रहरू नि काटिसक्यौँ, उहाँहरूले अब सायद मिटिङमै हुनुहुन्छ होला, हामीलाई केही खबर आएको छैन अहिलेसम्म। जस आशावादी नै रहौँ। र गुल्मी समाजबाट पनि हामीले पत्रहरू चाहिँ काटिसकेको छौँ, तर अब किन हो सायद उहाँहरूको पनि केही भित्री रूपमा मिटिङ बस्नुपर्ने विभिन्न मिटिङको फेजहरू होला होइन, जानुपर्ने होला।
ठिक छ, भनेपछि यो फर्स्ट प्राइज चाहिँ कति राख्नु भएको छ?
हाम्रो फर्स्ट प्राइज 6000 रहेको
6000 छ। फर्स्ट प्राइज 6000 जुलोती छ होइन। यो बिग अमाउन्ट पनि होइन र स्मल अमाउन्ट पनि होइन, यसलाई धेरै तरिकाले हेर्न सकिन्छ।
छ।
तर कोही दानीहरू हुनुहुन्छ भने जसले सहयोग गर्न चाहनुहुन्छ, जसले चाहिँ फर्स्ट प्राइजको चाहिँ स्पोन्सरसिप चाहिँ आफ्नो नाममा लिन चाहनुहुन्छ भने पनि पक्कै पनि तपाईँहरूका लागि दैलो खुल्ला छ होइन। तपाईँहरूले चाहिँ जति बेला पनि इभन मलाई अथवा चाहिँ स्वयं चाहिँ विवेक के अरे हाम्रो मुकुल भाइलाई तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ र मुकुल लगायत अरू धेरै जो ब्रदरहुड टिमसँग अथवा पोल्यान्डमा विभिन्न जानकार राख्ने सङ्घ संस्थाका प्रतिनिधिहरूसँग पनि तपाईँले कोअर्डिनेटर गरेर अथवा कोअर्डिनेसन गरेर चाहिँ म सहयोग गर्न सक्छु अथवा म चाहिँ फर्स्ट प्राइजको चाहिँ स्पोन्सरसिप गर्न चाहन्छु भनेदेखि तपाईँहरूका लागि ठाउँ खुल्ला छ होइन। र अन्तिममा चाहिँ होइन, यति धेरै चाहिँ यो टिम 16, लगभग मैले सुरुमा थाहा पाउँदा 7 टिम, 8 टिम, 9 टिम चाहिँ हुन्थे होइन। अहिले चाहिँ तपाईँहरूको 16 टिम चाहिँ हुँदै गर्दाखेरि यो चाहिँ ठुलो मासमा भइरहेको छ। पक्कै पनि हामी के भन्छौँ भने खेल चाहिँ सौहार्द हुनुपर्छ, खेलाडीहरूले चाहिँ फेयर गेम खेल्नुपर्छ र यो गेम चाहिँ जसले जिते पनि नेपालीहरूले नै जित्ने हो, यहाँ पोल्यान्डमा बस्ने नेपालीहरूले जित्ने। तसर्थ चाहिँ यो गेमलाई फेयर खेलिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट। एउटा प्रश्न चाहिँ जिज्ञासा के पनि छ भने जस्तो यो तपाईँहरूले वीरेन्द्र स्मृति फुटबल प्रतियोगिता भनेर एउटा नाम राख्नु भएको छ नि, यो नामको पछाडिको राज अथवा यो नाम राख्नुको कारण कि अरू पनि हुन सक्थ्यो नाम, तर वीरेन्द्र स्मृति फुटबल नै भनेर किन राख्नुभएको?
यो एकदमै राम्रो प्रश्न हो। अरू नामबाट पनि हामीले गर्न सक्थ्यौँ होइन, अनि अरू नामबाट पनि हामीले गर्न सक्थ्यौँ, यसरी नै सायद जान्थ्यो पनि होला। तर खास गरी चाहिँ जब म पनि नेपालबाट 17 वर्षको उमेरमा जब पोल्यान्ड आएँ होइन, बिस्तारै अब झन् के हुँदो रहेछ भन्दाखेरि चाहिँ देशबाट बाहिर आएपछि देशको माया चाहिँ अझ धेरै लाग्दै जाने होइन। अनि सँगसँगै अब हिस्ट्रीहरूसँग पनि भन्नाले जिज्ञासा एट्याचमेन्ट हुँदै पनि गयो।
एट्याचमेन्ट हुने।
र हाम्रो जुन एक प्रकारले राजपरिवारको हत्या भएको थियो होइन, त्यो एकदम दुःख लाग्दो घटना थियो। र त्यो घटनाप्रति हाम्रो राजपरिवारप्रति चाहिँ हाम्रो सम्मान, हाम्रो माया र हामीले सम्झी पनि रहेको छौँ भन्नको लागि र उहाँहरूको लागि केही गर्नको लागि नै यो एउटा नाम पनि दिएको। र सँगसँगै हामीले चाहिँ यो नाम दिएर खेलकुदको माध्यमबाट चाहिँ नेपाली समुदायलाई चाहिँ अझ बलियो बनाउन र नेपाली राष्ट्रियतालाई जोगाउन, सँगसँगै सबै एकताबद्ध भएर अगाडि बढ्नको लागि एउटा यो माध्यम पनि रह्यो।
र भाइले पनि अन्तिममा चाहिँ केही भन्न चाहनुहुन्छ भने प्लिज भन्नुहोला। अनि जति पनि आउँदै हुनुहुन्छ उहाँलाई निःशुल्क चाहिँ इन्ट्री भनेर सुनेको थिएँ होइन, यो विषयमा पनि थोरै भनिदिनुहोस्।
यो चाहिँ हामीले 2019बाट नै कार्यक्रम फुटबल प्रतियोगिता सुरु गरेदेखि नै हामीले चाहिँ यो प्रवेश शुल्क चाहिँ निःशुल्क नै गरेको छौँ, पैसा लिने गरेको छैनौँ। जो जो दर्शकहरू खेल खेल्न हेर्न आइरहनु भएको छ र यो पटक पनि अवश्य पनि खेल हेर्नको लागि निःशुल्क नै रहनेछ। र सँगसँगै म धन्यवाद दिन चाहन्छु हाम्रो विभिन्न कलाकार, हाम्रो कथाकार, हाम्रो कमेडियन, नेपाली कमेडियनहरूलाई जसले हामीलाई चाहिँ एक प्रकारले शुभकामना दिनुभएको छ भिडियो बनाएर, जस्तै प्रमोद खरेलजी, राजेश पायल राईजी, सँगसँगै हाम्रो सुमन कार्कीजी, भरतमणि पौडेलजी, अनि हाम्रो सँगसँगै साइग्रेसजी र हाम्रो केके अधिकारीजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
शुभकामना दिनुभएको छ भिडियो सन्देश। सुमन कार्की, साइग्रेस,
र सम्पूर्ण हामीलाई जसले सहयोग गर्दै हुनुहुन्छ र सुसन परियारजीले पनि हामीलाई पहिलेबाट सहयोग गर्नु नै भएको छ। कार्यक्रमको चाहिँ मोडरेटर जसले चाहिँ कार्यक्रम सञ्चालन गरिदिएर र योपालि पनि उहाँ नै हुनुहुन्छ, यसको लागि दाजुलाई धेरै धेरै धन्यवाद।
thank you भाइ।
अनि अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जुन हजुरहरूले सधैँ एउटा माया, सपोर्ट, समर्थन दिइरहनु भएको छ त्यो चाहिँ जारी गरिदिनु होला। र यो हामी कार्यक्रमलाई चाहिँ अझै सफल बनाउनको लागि हजुरहरूको धेरै नै साथ रहेको छ र आशा गर्दछौँ यसरी नै साथ रहिरहनेछ। र हामीले चाहिँ अब पहिलोदेखि दोस्रो, दोस्रोदेखि तेस्रो, तेस्रोदेखि चौथो, चौथोदेखि पाँचौँ र छैटौँसम्म आइसक्दाखेरि चाहिँ विभिन्न कुराहरू चाहिँ सिकाइ र सिक्दै नै अघि बढिरहेका छौँ। र यो छैटौँमा आइसक्दा पनि धेरै कुरा सिकौँ र पनि अझै हामी सिकाइकै दौरानमा छौँ र यसलाई चाहिँ जति सक्दो पहिलाको कुराहरूलाई चाहिँ सिकेर यसलाई राम्रो बनाउने कोसिस गरिरहेका छौँ र यो राम्रो बनाउने दौरानमा चाहिँ हजुरहरूको माया चाहिँ अवश्य चाहिन्छ है त।
धन्यवाद दर्शक महानुभावहरू। छैठौँ वीरेन्द्र स्मृति फुटबल प्रतियोगिता हुन लागिरहेको कुरा भाइले जानकारी गराइसक्नु भएको छ र यसका लागि दर्शक महानुभावहरूलाई फ्री इन्ट्री रहेको छ होइन, फ्री इन्ट्री रहेको छ।
हजुर।
तपाईँहरूले कुनै शुल्क तिर्नु पर्दैन। त्यो खेल मैदानमा, त्यो ग्राउन्डमा चाहिँ तपाईँहरूले चाहिँ सामान्य सशुल्क भनौँ होइन, केही पैसा तिरेर तपाईँले त्यहाँ खाना, खाजा, चिया, नास्ताको पनि तपाईँहरूलाई व्यवस्था गरिएको छ होइन। किनभने त्यो दिन डिसेम्बर 25 भएको कारणले गर्दा धेरै रेस्टुरेन्टहरू बन्द हुन सक्छन्, त्यस कारणले गर्दा आयोजक भाइहरूले चाहिँ त्यसलाई व्यवस्थापन गरिरहनु भएको छ। र तपाईँहरू चाहिँ अलिकति न्यानो कपडा लगाएर आउनुभयो भनेदेखि र पोल्यान्डभरि भएका नेपालीहरूको त्यहाँ जम्मा हुने दिन पनि हुन्छ। त्यो दिन विभिन्न खेलाडीहरू आउँछन्, खेलाडीका समर्थकहरू आउँछन्, नेपालीहरू एकअर्कासँग चिनिने काम पनि हुनसक्छ होइन। कतिपय नेपालीहरू अप्ठ्यारोमा हुनुहुन्छ होला, कामको खोजीमा हुनुहुन्छ होला, कतिपयको कम्पनीमा कामले चाहिँ होइन काम चाहिँ अवसर पनि छ होला। तसर्थ चाहिँ त्यहाँ एकअर्कासँग चिनजान हुने, भेटघाट हुने अवसर पनि हो। र यसका लागि सम्पूर्ण पोल्यान्डभरि भएका नेपालीहरूलाई त्यो खेल हेरिदिनका लागि पनि, आइदिनुका लागि पनि म आग्रह गर्न चाहन्छु। हाम्रो खेल चाहिँ प्रत्यक्ष प्रसारण, लाइभ प्रसारण पनि हुन्छ होइन।
त्यसैले गर्दाखेरि सम्पूर्ण नेपालीहरूलाई गोल नेपालबाट चाहिँ हाम्रो यो प्रत्यक्ष प्रसारण जाँदैछ र तपाईँहरू प्रत्यक्ष चाहिँ आएर हेरिदिनका लागि पनि म आग्रह गर्न चाहन्छु र यो खेलका लागि भाइहरूलाई फेरि पनि शुभकामना।
धन्यवाद।
हस्, thank you. बन्द गरिदिनु।